आजको यस सभाका सभापति महोदयज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र यस हलमा उपस्थित सम्पूर्ण महानुभावहरू, महिलावृन्द, आजको यस आयोजक समितिले जुन हिसाबले मूलवासीहरूको एउटा गन्तव्यको लागि, एउटा दिवसको लागि जुन मनाउने प्रयास गरेको छ, यसको लागि म एनआरएनका लुम्बिनी प्रान्तीय कमिटीलाई, आयोजक कमिटीलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा पनि यो मूलवासी दिवसलाई आजको दिनमा अधिराज्यभरि मनाउनुको लागि र यो एउटा आन्दोलनको रूपमा चाहिँ यसलाई एउटा क्रान्ति, एउटा आन्दोलनको रूपमा अगाडि बढाउनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। किनकि मूलवासीहरू संसारभरि जहाँ जहाँ फैलिएका छन्, मूलवासीहरू सबै राज्यहरूको उदयभन्दा अगाडि मूलवासीहरूको बसोबास थियो। पछि गएर टाटाबाटाले नयाँ राज्यको अवधारणा कोरे र त्यसमा मूलवासीहरूलाई उत्पीडनमा राखेका छन् र राखिरहेका छन्। र आगामी दिनहरूमा मूलवासीहरूले विद्रोह गरेर, मूलवासीहरूले आफ्नो मौलिक अधिकारको लागि विद्रोह गरेर बङ्गलादेशका शेख हसिनालाई जसरी निर्वासित गरेका छन्, सत्ताच्युत गरेका छन्, त्यो खालको पनि आन्दोलन मूलवासीहरूले गर्न सक्ने एउटा हिम्मत आओस्। र आगामी दिनहरूमा यस जसरी अहिले मगर सङ्घ लगायत विभिन्न सङ्घ संस्थाहरूले एउटा विभिन्न दलहरूको झोले भएर काम गरेर यो दिवसलाई मनाउन सकिरहेका छैनन्, त्यस्तो अवस्थामा यो मूलवासी दिवस यो आयोजक कमिटीले जसरी मनाएको छ र आगामी दिनमा पनि यसलाई यसरी नै मनाउनु हुने को लागि चाहिँ एउटा ऊर्जा प्रदान गर्न हुनेछ र यसले चाहिँ यसमा देशमा नयाँ उभार, नयाँ निर्देशन, दिशा निर्देश, एउटा राजनीति, एउटा उठान पक्का पनि हुनेछ। र चुनावलाई मात्रै माध्यम नगरेर अन्य माध्यमबाट पनि सत्ता हट्याउने खालको प्रारूपहरू बनाउँदै जानुपर्छ भन्ने सुझाव पेश गर्दै म यहाँहरूको अगाडि यो शुभकामना व्यक्त गर्दै जय मूलवासी भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद। आजको अतिथि नेपाल मगर संघका केन्द्रीय फुपू नेपाल थापा मगरज्यूलाई र यसै गरी आजको नेसनल रिपब्लिक नेपाल NRN Lumbini प्रान्तीय कमिटीको आयोजनामा आजको मुख्य आकर्षक तथा यहाँ यस 30औं मूलवासी दिवसलाई सम्बोधन गर्न आउनुभएका आजका प्रमुख अतिथि राजबहादुर छन्त्यालज्यूलाई आफ्नो आज 30औं मूलवासी दिवसलाई सम्बोधन गरिदिनुको निमित्त म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। र आजको यस 30औं मूलवासी दिवस अर्थात् अन्तर्राष्ट्रिय देश विदेशमा विश्वको मूलवासी दिवसको कार्यक्रमका सभाध्यक्ष साथै विशिष्ट अतिथि र ड्यासमा आसीन सम्पूर्ण अतिथिगणहरू र आजको यस सभा हलभित्र पाल्नुहुने आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई म राज छन्त्यालको व्यक्तिगत तर्फबाट र केन्द्रीय सभा काठमाडौँको तर्फबाट यहाँहरूलाई एकपुष्टमा मङ्गल मायाले भरिएको जयमङ्गल खुसाल टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। जय मूलवासी। यति बेला हामी यो एउटा महत्त्वका साथ हामीले मूलवासी दिवस मनाइरहेका छौँ। यो चान्चुने योगदानले भएको होइन, यो योगदान रिगोबेर्ता मन्जुरीका टिमले जुन योगदान दिनुभएको थियो त्यही योगदान अनुरूप आज तपाईँ हामी यो मूलवासी दिवसको दिनमा तपाईँ हामी एक अर्कालाई चिन्ने, चिनाउने र हर्षोल्लासका साथ मूलवासी दिवस मनाउने अवसर पाएका छौँ। साथै विशेष गरिकन आजको यस मूलवासी दिवसको दिनमा आउनुहुने र मूलवासी दिवसको कार्यक्रम जुन नेसनल रिपब्लिक नेपालले जुन आयोजना गरेको छ, त्यो आयोजनामा साथ दिनुहुने यहाँहरू सबैलाई विश्व मूलवासी दिवसको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साथै खास गरिकन मैले छुटाउनै नहुने रिगोबेर्ता मन्चुरिका टुमलाई आजको दिन उहाँको जन्मदिन र आजको दिन विश्व मूलवासीको दिवसको रूपमा मनाउनु पर्छ भनेर जुन युनाइटेड नेसनलाई एउटा अनुरोध गर्नुभएको थियो, त्यही अनुरूप आज हामी यसरी यो मनाइरहेका छौँ र उहाँलाई यो मूलवासी दिवस, विश्व मूलवासी दिवस साथै उहाँको जन्मदिनको लाखौँ लाख शुभकामना व्यक्त गर्न चाहन्छु। यति बेला मलाई एउटा कथाको याद आइरहेको छ। अब म एउटा कथाबाट सुरु गर्छु। त्यो कथा के रहेको छ भने कुवाको भेगुता। बडो मार्मिक कुरा छ। यो शब्दले कहाँ कहाँ छिचोल्छ भन्ने कुरा यहाँहरूले बुझिदिनु होला भनेर म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र कुवाको भेगुताको एउटा इच्छा हुन्छ, जब बर्खाभरि पानी रहन्छ तब ऊ मस्त कुवामा खेलिरहन्छ। जब हिउँदो लाग्छ, खडेरी पर्छ, अनि त्यसपछि यो भेगुताले चिसो खोज्दै अथवा पानी खोज्दै भौतारिँदै भौतारिँदै त्यो कुवाबाट निस्कन खोज्छ र निस्कन्छ पनि। र निस्किसकेपछि उसले पानी खोज्दै खोज्दै जाँदा एउटा कसैले पानी एउटा भाँडामा पानी राखेको भेटाउँछ र त्यो भाँडाको पानीमा त्यो भेगुता खेल्न मस्त हुन्छ। तर विडम्बना, त्यो भेगुता के थियो त? त्यो भेगुता पौडी खेलिरहेको पानी अर्का जसले त्यो पानी ल्याएको थियो, त्यो पानी कसैले पानीको तल आगो बाल्दै थियो र त्यो आगोले बिस्तारै बिस्तारै त्यो पानी तताउँदै थियो। त्यो पानी तात्दै गर्दा भेगुताले ठिकै छ भन्दै सहँदै सहँदै गर्दा सहँदै सहँदै गर्यो र सहँदै सहँदै गर्दा त्यो आगोले झन् झन् त्यो पानीलाई तताइदियो र त्यो पानीले तताइसकेपछि त्यो भ्यागुता मर्यो। है, यहाँहरूलाई अब यसको तात्पर्य के हो त भनेर म यहाँहरूलाई बताउन चाहन्छु। त्यो एउटा कथा मात्रै नभएर नेपालको संविधानमा रहेको भाग 4 को मैले विधानलाई पल्टाएर हेरेको छु र संविधानको भाग 4 मा एउटा शब्द लेखिएको छ, यो देशको विभिन्न समुदाय मगर, गुरुङ, विभिन्न आर्य अर्थात् बाहुन छेत्री बाहेक सम्पूर्ण समुदायलाई समेटेर के लेखेको छ भने यिनीहरू आदिवासी जनजाति हुन् र यिनीहरूको आफ्नो धर्म संस्कार संस्कृतिलाई हामीले टेवा दिनुपर्छ भनेर भनेको छ। तर विडम्बना, हामीले कहिले पनि खोज्न जानेनौँ। त्यही भाग 4 को 55 धारामा हामीले हेऱ्यौँ भने यो आदिवासीको जनजातिको मुद्दा अदालतमा गएर कहिले पनि उठाउन पाइँदैन भनेर त्यहाँ कुण्ठित गरिएको छ। यो आदिवासीको कुण्ठा जुन संविधानमा लेखिएको छ त्यो संविधान अनुसार आदिवासी जनजाति के रह्यो त भन्दा सिर्फ खेलौना मात्र रह्यो। त्यसैले हामीले के बुझ्न पर्छ भने त्यो आदिवासी जनजाति अब हामीले अनुसरण गर्न ठिक छ या ठिक छैन भनेर पनि बुझ्नुपर्छ। किनभने जबसम्म हामीले त्यो आदिवासी जनजातिको शब्दलाई निहालेर अर्थात् त्यसलाई विश्लेषण गरेर विभिन्न तौर तरिकाबाट हामीले जब त्यसलाई पर्ख्न खोज्दैनौँ तबसम्म हामी अनभिज्ञ रहन्छौँ। मैले भन्न खोजेको के हो त भने यो देशमा मूलवासी हामी मूलवासी, तर मूलवासी भइकन पनि आदिवासीको एउटा नामाकरण गरी हाम्रो मुद्दा फेरि त्यो अदालतसम्म नपुगोस् भनेर तिनीहरूले बिचैमा त्यो विधान बनाइदिएका छौँ र त्यो विधान अनुसार हामी उनीहरूका कठपुतली मात्र हौँ। त्यसैले हामीले के बुझ्न पर्छ भने अब हामी त्यहाँमा त्यहाँ कुण्ठित हुनु हुँदैन। डाक्टर गोपाल गुरुङले 2022 सालबाट सङ्घर्ष गर्नुभएको यो मूलवासी जगाउने अभियान अर्थात् मूलवासी मङ्गोललाई जगाउने अभियान र जगाउने अभियानका साथसाथ उहाँले 2036 सालमा पहिलोपल्ट पुल्चोक क्याम्पसमा विभिन्न देशका पत्रकारहरूलाई बोलाएर उहाँले एउटा अधिवेशन जस्तो गर्नुभयो र उहाँले बताउनुभयो कि यो देशको मूलवासी हामी भइकन पनि हामीलाई माइग्रेटेड अर्थात् विदेशीको उपमा दिइराखेको छ। त्यसैले यो विदेशीको उपमा होइन, हामी मूलवासीको अधिकारको लागि हामी लड्न चाहन्छौँ भनेर जब डाक्टर गोपाल गुरुङले गर्नुभयो, त्यस पश्चात बल्ल मूलवासीको कुरा यो देशमा घन्टिन थाल्यो र बिस्तारै बिस्तारै यो देशभरि नै चम्किन थाल्यो। आजभन्दा 25 वर्ष अगाडिसम्म यो पूर्वको एउटा क्षेत्रमा मात्रै कुण्ठित थियो, पूर्वको एउटा ठाउँमा मात्रै यसलाई मूलवासी भनेर भन्ने गरिन्थ्यो। तर विडम्बना त्यो मूलवासीलाई हामीले जगाउनको लागि हामीले 2072 सालमा एमएनएममा रहँदै गर्दा हामीले एउटा ठुलो सङ्घर्ष गऱ्यौँ र ठुलो सङ्घर्ष गर्दा हामी त्यति बेला जिल्लामा हामी जम्मा 28 जना जिल्ला सदस्य थियौँ र जिल्ला सदस्य 28 जना मध्ये हामीले अब हाम्रो अभियानलाई अगाडि लानुपर्छ भनेर जुन त्यो अभियानलाई सुचारू गर्न पर्छ भनेर जुन मिटिङ बस्यो, मिटिङ बसे पश्चात हामी 28 जना मध्ये 12 जना मात्रै रह्यौँ र त्यो 12 जनाले झन्डै 3 महिनासम्म लगातार घर दैलो गर्यो र त्यो घर दैलो गरे पश्चात हामी 2072 साल चैतको 27 गते पहिलोपल्ट पश्चिमाञ्चल तथा रूपन्देही जिल्ला अधिवेशन, मङ्गोल नेसनल अर्गनाइजेसनको रूपन्देही जिल्ला अधिवेशन हामीले सुरु गरेका थियौँ र त्यहीँबाट अहिले यो देश विदेशमा मूलवासीको अभियान अर्थात् मूलवासीको शब्द र मूलवासीको अधिकारको लागि मान्छेले बुझ्न थाले र यसप्रति मान्छेले अब हामी मूलवासी हौँ भन्न थाले र मूलवासी अधिकारको लागि मङ्गोल हाम्रा समुदाय, मूलवासी समुदायहरूले आवाज उठाउँदै गर्न थाले र यही आवाज उठाउँदै गर्दा आज हामी यहाँ दाङको घोराइमा छौँ र त्यति बेला आजभन्दा 2 वर्ष अगाडिको कुरा म यहाँलाई सानो एउटा जानकारी मात्रै गराउन चाहन्छु। त्यति बेला म मङ्गोल नेसनल अर्गनाइजेसनको केन्द्रीय सदस्य पदमा बहाली थिएँ। त्यति बेला एउटा पूर्वका साथीहरूले हुइम चलाई हामी एमएनओका संस्थापक हौँ र हामीले जे गरे पनि हुन्छ, जे बोले पनि हुन्छ, जसो गरे पनि हुन्छ र भनेर जुन अभियान चलाउन थाले, विभिन्न घुम्ती शिविरहरू लगाउन थाले र विभिन्न मङ्गोलवाद दर्शनबाट बाहिर मङ्गोल राष्ट्रवाद दर्शनमा गए। त्यसपछि हामीले प्रतिकार गर्न थाल्यौँ। तर विडम्बना के थियो भने हामी अल्पसङ्ख्यकमा पऱ्यौँ र पूर्वका साथीहरू बहुसङ्ख्यकमा परे र हाम्रो आवाजलाई त्यही दबाउँदै गयो। हामी त्यो आवाजलाई बुलन्द गर्दै गर्दा हामीले गरेका आवाजको कतै सुनाइ हुन्छ कि अथवा हाम्रा एमएनओमा रहेका साथीहरूले हाम्रो कुरालाई सुनेर अथवा हामीले भनेका कुराहरूलाई बुझेर कतै फेरि समझदारीमा आउनुहुन्छ कि भनेर हामीले ठुलो प्रयत्न गऱ्यौँ। झन्डै लाप्पा खेल्ने अवस्था पनि सिर्जना हुन थाल्यो र हामीले अब हामी यो देशका मूलवासी मङ्गोल बीच अब हामी लड्नु हुँदैन भनेर हामीले छुट्टै सङ्गठन दर्ता गऱ्यौँ र हामीले आज यो नेसनल रिपब्लिक नेपाल भन्ने सङ्गठन अथवा दलको कार्यक्रममा आज हामी उपस्थित छौँ। र यो नेसनल रिपब्लिकको एउटा मात्रै एजेन्डा छ, यहाँहरूले देख्न सक्नुहुन्छ, स्वतन्त्र, समानता, भ्रातृत्व र न्यायमा आधारित। यसको अर्थ हो जबसम्म हामी स्वतन्त्र रूपले हाम्रा कुराहरूलाई अगाडि राख्न सक्दैनौँ अथवा हाम्रा कुराहरूको सुनवाई हुँदैन अथवा हामीले भनेका कुराहरूप्रति ध्यानाकर्षण हुँदैन, तबसम्म यो स्वतन्त्र हुँदैन। त्यसैले हामीले भनेका ती शब्दहरू स्वतन्त्रलाई पूर्ण रूपमा लागू हुनुपर्छ भनेर हामीले त्यो एमएनओ भित्र एउटा ठुलो सङ्घर्ष गरेका थियौँ। र त्यसैबिच फेरि हामीले समानताको पनि कुरा गऱ्यौँ। अब तपाईँ हामी हिजो आदरणीय यस सङ्गठनका प्रेसिडेन्ट डाक्टर थमन बुढा मगरले भन्नुभएको थियो, पूर्वको मङ्गोललाई चोट लाग्दा पश्चिमको मङ्गोललाई दुख्नुपर्छ र पश्चिमको मङ्गोललाई चोट लाग्दा पूर्वकोलाई दुख्नुपर्छ भन्ने जुन नारा हामीले लिएर गएका थियौँ, त्यो नारा समानतामा रहेन। तसर्थ हामीले त्यो समानता खोजेका थियौँ जुन पूर्व र पश्चिम एउटै हो भन्ने जुन धारणा लिएर हामी अगाडि बढेका थियौँ। तर विडम्बना त्यो धारा, त्यो विचार हाम्रो विचारलाई कुण्ठित गरिदिए र हामी एक आपसमा भाइचारामा रहेनौँ। तसर्थ त्यसैले हामीले के बुझ्नुपर्छ भने त्यो सङ्गठनमा रहेर जब हामीले आफ्नै दाजुभाइलाई गुमाउँदैछौँ र आफ्नै दाजुभाइसँग जो पौडे खेल्दैछौँ भने त्यो सङ्गठनमा अब हामी नबसौँ भनेर हामीले फेरि हाम्रो अहिले वर्तमानका यो एनआरएनका प्रेसिडेन्टसँग हामी उहाँकै घरमा एक खालको मिटिङ बस्यौँ रूपन्देही जिल्लाका केन्द्रीय समितिहरू मात्र र हामीले अब हामी अलग भएर एउटा नयाँ बाटो कोर्नुपर्छ र जसले तपाईँ हाम्रो जीवनको लागि एउटा तपाईँ हाम्रो मात्रै जीवनको लागि नभइकन भावी सन्ततिको पनि भविष्य उज्यालो बनाउनुपर्छ भनेर हामी फेरि नयाँ दिशातिर लग्यौँ। किनभने बुद्धले भनेका थिए, म यहाँहरूलाई एउटा बुद्धको भनाइले राख्न चाहे। बुद्धले भनेका थिए, हामी हजारौँ किलोमिटर पनि जति नै पथरिला बाटोहरू भए पनि हामी एउटा प्रविधि लिएर अथवा कुनै जुत्ता राम्रोभन्दा राम्रो जुत्ता पनि लगाएर त्यो निकै नै अप्ठ्यारो बाटोमा हामी सजिलैसँग जान सक्छौँ। तर यदि त्यो जुत्ताभित्र एउटा ढुङ्गा अथवा केही पस्यो भने हाम्रो गन्तव्य अन्त्य हुन्छ भनेर भनेका थिए। त्यसैले हामीले त्यो गन्तव्य अर्थात् मङ्गोल नेसनल अर्गनाइजेसनबाट हामी अलग हुनु पर्यो र हामी यो नेसनल रिपब्लिकलाई खोल्नु पर्यो र नेसनल रिपब्लिक खोलेर आज यहाँ मात्रै नभइकन नेपालको हरेक ठाउँमा नेसनल रिपब्लिक नेपालमा रहेका पदाधिकारीहरूले विश्व मूलवासी दिवस मनाइरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। तसर्थ त्यो जानकारी सँगसँगै फेरि हामीले फेरि नयाँ चुनाव चिन्ह र नयाँ विधि विधान लिएर अगाडि बढ्यौँ र हाम्रो चुनाव चिन्ह पनि नयाँ यो एनआरएन भन्ने जुन दल दर्ता भइसकेपछि अब हामी नयाँ चुनाव चिन्हतर्फ लाग्यौँ र मौरी हाम्रो चुनाव चिन्ह रहेको छ। यहाँहरूलाई थाहा होला कि नहोला, मौरी यदि यो संसारबाट लोप भयो भने मौरी लोप भएको 4 वर्षभित्र मान्छे पनि यो संसारबाट लोप हुन्छ। र मौरीको जुन कार्य छ, एकता छ, जुन मौरीमा जुन एकीकृत हुने एउटा बल छ र विभिन्न तह तबकाका मौरीहरूले आफ्नो कामको जिम्मेवारी भार सम्हाल्छ, त्यस्तै नै यो नेसनल रिपब्लिकको यो चुनाव चिन्ह मौरीले जनाइरहेको छ। तसर्थ अब तपाईँ हामीले धेरै कुरा नगरिकन तपाईँ हामी अब यो नेसनल रिपब्लिक नेपाल हाम्रो यो दललाई पक्कै पनि जिताउनको लागि अथवा आगामी चुनाव 2084 को मिसनमा सामेल भएर सम्पूर्ण यो दाङ अथवा दाङ जिल्लामा एउटा रौनकता र एउटा खुसियालीको एउटा वातावरण आउँछ। र अलिकति म राजनीतिक तर्फ गएँ, यहाँहरूलाई म राजनीतिको बारेमा थोरै बताउन चाहन्छु। राजनीति भनेको के हो त भन्ने कुरा। राजनीति भनेको एउटा राम्रो नीति बनाएर राज्यलाई सञ्चालन गर्ने नीतिलाई राजनीति भन्छ। तर विडम्बना यो देशमा त्यो नभएर यो देशमा राजनीतिलाई फोहोरी खेलको नाउँमा यी आर्यहरूले तपाईँ हामीलाई आँखामा धुलो हाल्ने काम गरेका छन्। तसर्थ हामीले के बुझ्नुपर्छ भने राजनीति अब फोहोरो खेल होइन। राजनीति भनेको राज्यलाई एउटा राम्रो नीति लिएर राज्यलाई समृद्धि र सुखी र खुसीतर्फ बढाउनको लागि यो राजनीतिलाई हामीले अगाउनुपर्छ। राजनीति भनेको एउटा मिठो शब्द हो, जुन शब्दले तपाईँ हाम्रो मन मस्तिष्कमा छाओस् र मन मस्तिष्कमा छाइसकेपछि अनि हामीले एउटा राजनीतिलाई बुझ्ने चेष्टा गर्नेछौँ भनेर म यो कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेँ। तसर्थ यो कार्यक्रमलाई यही तथा मेरो दुई शब्दलाई यही पार्दै आजको कार्यक्रमबाट म बिदा हुन चाहन्छु। जय मूलवासी।